होइन, बस्ने दिन हुन्छ एक दिन होइन, जम्मा एक दिन हुन्छ त्यो दिन, त्यो दिन पर्नुपर्छ।
उहुँ,
छोरा बस्ने दिन मैले एक दिन दिन्छु, त्यो दिन उहाँहरू संयोग गर्नुहोस् भन्छु म।
उहुँ,
त्यही भएर श्रीमान श्रीमती नै बोलाउँछु। सम्बन्धमा बस्ने मलाई फोन गर्ने त्यो दिन हाम्रो बच्चा बस्ने भनेको 8 दिनदेखि 22 दिनभित्रमा हो मिन्स भएको है।
उहुँ,
उहाँले बुझ्नुहुन्छ 4 दिनमा हामीले सम्पर्कमा बस्ने हो र दिदी भन्नुहुन्छ, यो गलत हो। 4 दिनमा सम्पर्क बस्ने होइन, मलाई फोन गर्ने हो, किनभने त्यो सम्पर्कमा बस्ने दिन 8 दिनदेखि 22 दिनभित्रमा मैले भन्छु, अनि मात्रै त्यो दिन सम्पर्कमा बस्नुहोस् भन्न सिकाउने हो। भने काजु मेरो मेथडमा चाहिँ मैले भने मिन्स भएको 1 दिनदेखि 4 दिनभित्रमा, त्यसपछि म हेर्छु, त्यसपछि काजु बदम खानुहोस् है भन्छु।
उहुँ,
पहिलाबाट जुन शारीरिक सम्बन्ध राख्नुभन्दा अगाडि श्रीमानले खानुपर्छ भन्छु, शारीरिक सम्बन्ध राखिसकेपछि श्रीमतीले 3 महिनासम्म चाहिँ खाइदिनुहोस् है भनेर भन्छु।
अँ। भनेपछि पावर चाहिँ काजु किसमिस बदामकै हो, अमला पनि त खानु पर्ला नि पछिल्लो समय।
एकदम अब त्यो अमर यो काण्डतिर नजाउँ, यो रियल कुरा हो, यसलाई हाँसी मजाका नलिउँ।
अँ, अँ,
हेर्नुहोस् पीडा पर्ने मान्छे कति रुनु भएको छ, हाम्रै बहिनीले देखिनु हो कि बहिनी, आज कति रोइन् बहिनीले, 4वटा क्युरोड गरेको एउटा छोरी भएकी मान्छे आएकी थिइन् होइन।
अँ,
हामी त नि मानवको हत्या गर्ने होइन, संरक्षण गर्नुपर्छ भन्ने मान्छे खालको पऱ्यौँ। सेवा नै धर्म हो, यो सेवा हो।
उहुँ,
बिना पैसामा आजसम्म 1 रुपियाँ लिएको कुनै पनि प्रमाण छैन।
उहुँ, उहुँ।
पैसा लिन आएकी पनि भने मलाई कुनै मतलब छैन, मलाई त्यो
होइन, पछिल्लो समय जसरी समाजसेवी बिनु कोइराला म्याम अझ अन्यायको विरुद्धमा आफ्नो आवाज दिने भनेर चिनिन्थ्यो, अहिले त छोरा पाउने मेसिन भनेर चिनिनुहुन्छ, त्यही हो म्याम तपाईँ?
हजुर एकदम नै गलत हो। छोराछोरी बरोबर हो, छोराछोरीमा केही पनि भिन्नता छैन।
उहुँ,
जो मान्छेले पहिलो छोरी पाउँछ नि त्यो घर लक्ष्मीमय घर हुन्छ, लक्ष्मीको बास हुन्छ।
उहुँ,
लक्ष्मी भने पैसा, धन दौलत, घरको राम्रो चाहिँ छोरीबाट हुन्छ।
उहुँ,
त्यही भएर छोराछोरी बरोबर गएन। तर हाम्रो यो पापी समाजले नि छोरा भएन भने घरमा सौता ल्याइदिने, 3-4वटा छोरीको भ्रूण हत्या गराउने।
उहुँ,
आज मात्रै एकजना आउनुभएको थियो बहिनी, उहाँ चाहिँ किर्तिपुरबाट आउनुभएको थियो। एउटा छोरी 10 वर्षको भइरे 4वटा क्युरोड गर्नुभयो अरे, अपरेसन, त्यो एउटा छोरी पनि सिजरिङ अपरेसन गरेर जन्माउनु भएको अरे। अनि घरमा के अरे छोरा पाएन भने अर्को बिहा गर्छु भन्नुभयो श्रीमानले भनेर आएर धरधरी रुनुभयो है। यहाँ 2-4 जनाले मैले अस्ति पनि यो एउटा विषयमा बोलेको थिएँ, मैले जानेको कुरा सेयर गर्दा यति नराम्रा कमेन्टहरू कि त भाइरल हुनु, मलाई भाइरल हुनु परेको छैन।
अँ,
तपाईँहरू आफ्नो अलरेडी तपाईँहरूको बच्चा छ या राम्रो छ, तपाईँहरूलाई भरिपूर्ण छ र तपाईँले यस्ता नराम्रा कमेन्टहरू गर्नुहुन्छ। जति जब पीडितको मनभित्र बसेर हेर्नुहोस् त तपाईँहरूलाई कति पीडा हुन्छ, तब त्यही कुरा तपाईँको छोरीलाई होस्, तपाईँको श्रीमतीले नपाओस् या तपाईँको आफन्तले कसैले नपाओस्, तपाईँहरूलाई त्यो पीडा कति हुन्छ।
उहुँ,
तपाईँलाई सिम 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 लेखेर कमेन्टमा लेख्नलाई सजिलो छ, तर पीडितहरूको आँसु पुस्न तपाईँले जान्नु भएको छ?
उहुँ। तर तपाईँलाई चिने नि एउटा छोरा जन्माइदिने दिदी भनेर मान्छेहरूले त्यसो भन्छन्।
हजुर हजुर, होइन, मैले त जानेको कुरा सेयर गरेँ। मैले पनि त्यही मेथड अपनाएर मैले छोरा जन्मा भएर ए यसो गऱ्यो भने त छोरा,
ए भनेपछि जे जे सिकाउनुहुन्छ त्यही मेथड अपनाएर हजुरले छोरा जन्माउनु भयो।
हजुर एकदम झारफुक। अब म माता पिता पनि होइन, म डक्टर पनि होइन, मैले बारम्बार यो कुरा पनि भनेको छु। मैले छोराछोरीमा भिन्नता गर्न खोजेको पनि होइन। जो पीडित महिला, मैले भने नि अघि नै, हाम्रो छोरीहरूको भ्रूण हत्या नहोस्। हामी त मार्दा रहेछन् नि मान्छेले, छोरी देखे कि क्युरोड गरिदिने। हेर्नुहोस् त कतिवटा छोरीको हत्या भइरहेछ, यो हत्या नहोस् भन्ने मेरो एउटा चाहना।
उहुँ, त्यो तपाईँ पनि त्यो समस्यामा पर्नु भएको थियो?
म परेर त मैले जानेको कुरा सबै दिदीबहिनीलाई सेयर गरौँ न भनेर मैले सेयर गरेँ।
उहुँ,
म आफू नपरिकन र आफूले नभोगिकन यो कुरा म ल्याउँदै ल्याउँदैन। कतिले त जे पनि भनिदिन्छन् भाइरल हुन आएकी, के को भाइरल हुनु, बिनु कोइराला भाइरल हुनु, राम्रो काम गर्नुहोस् न, भाइरल त्यसै हुन्छ।
उहुँ, उहुँ,
भाइरल भएर के गर्ने? मैले आजसम्म 1 रुपियाँ ल्याएँ नि, ल भाइरल भएर पैसा कमाउनु होला, यो आइमाईले यस्तो पतुरिया यस्तो बोल्ने, यस्ता यस्ता कमेन्ट छ नि, तपाईँलाई परेको छैन, भोलि तपाईँको छोरीलाई पर्न सक्छ, भोलि बिनु दिदी भनेर तपाईँहरू हात जोड्न आउन नपरोस्।
उहुँ, उहुँ।
यो कुरा चाहिँ तपाईँहरूलाई खबरदारी।
होइन, यदि सत्यता छ त म्याम, हजुरले भने जस्तो साँच्चीकै यो कुरा?
कस्तो भने मिन्स भएको 1 दिनदेखि 4 दिनभित्र मलाई कल गर्नुपर्छ। यो इन्सुरेन्सको आधारमा मैले त्यो मेथड भनिदिने हो।
उहुँ,
कुनै औषधि उपचार खानिदिने होइन, कुनै औषधि उपचार गर्ने पनि होइन।
उहुँ।
यो एउटा प्रविधि हो। त्यो प्रविधि त्यो पनि हामी श्रीमान श्रीमतीको संयोग कहिले गर्ने भन्ने त्यति एउटा मेथड हो, अरू केही पनि होइन।
होइन, विज्ञानलाई नि फेल खुवाउनु भयो तपाईँले।
एकदम विज्ञानलाई फेल खुवाएको होइन।
आजसम्म तपाईँको जुन छोरा जन्माउने कुनै हस्पिटल छैन, छोरी जन्माइदिने कुनै हस्पिटल छैन, औषधि बनेको छैन।
हजुर, हस्पिटलको कुरा गर्नुहुन्छ, एकदम नै गलत। हस्पिटल भनेर यहाँ हरेक डक्टरहरूले पनि यस्तो काम गरेको थाहा पाइयो। फलानु डक्टर कहाँ मैले यति यसो गरेको थिएँ म्याम, तर छोरी भएर मैले क्युरोड गरेर आएँ भनेर आज पनि होइन त म्याडम, आज पनि आउनु भएको थियो।
उहुँ,
5 महिनापछि उहाँले क्युरोड गर्नुभएछ। 5 महिनामा इभन नौसुद्ध बनिसकेका हुन्छ। भनेपछि त्यो छोरीको हत्या भयो कि भएन? हत्या हुन दिने? हामी त नि मानवको हत्या गर्ने होइन, संरक्षण गर्नुपर्छ भन्ने मान्छे खालको पऱ्यौँ। सेवा नै धर्म हो, यो सेवा हो। बिना पैसामा आजसम्म 1 रुपियाँ लिएको कुनै पनि प्रमाण छैन। पैसा लिन आएकी पनि भने मलाई कुनै मतलब छैन। मलाई त्यो म सामाजिक सञ्जाल आएपछि गाली पनि सहन्छु, ताली पनि सहन्छु, तर तपाईँले जसलाई औँला उठाउनु भएको छ नि, त्यो औँला उठाएको मान्छेसँग तपाईँले नमस्ते गर्न आउनुपर्ने स्थिति आउँछ। त्यसैले गर्दा अर्कालाई औँला उठाउँदा 10 चोटि सोचेर औँला उठाउनुहोस्।
होइन, धेरैले त भनिरहेको छ नि कसरी चाहिँ छोरो जन्मिन्छ, काजु किसमिस बदाम पो खाने हो कि के हो भन्ने तर्क छ।
त्यो त खानुपर्छ एकदम नै, त्यो चाहिँ सही हो है। काजु बदम चाहिँ म खानलाई भन्छु, किनभने काजु मेरो मेथडमा चाहिँ मैले भने मिन्स भएको 1 दिनदेखि 4 दिनभित्रमा, त्यसपछि म हेर्छु, त्यसपछि काजु बदम खानुहोस् है भन्छु। पहिलाबाट जुन शारीरिक सम्बन्ध राख्नुभन्दा अगाडि श्रीमानले खानुपर्छ भन्छु, शारीरिक सम्बन्ध राखिसकेपछि श्रीमतीले 3 महिनासम्म चाहिँ खाइदिनुहोस् है भनेर भन्छु।
भनेपछि पावर चाहिँ काजु किसमिस बदामकै हो, अमला पनि त खानु पर्ला नि पछिल्लो समय।
एकदम। अब त्यो आमा यो काण्डतिर नजाउँ, यो रियल कुरा हो, यसलाई हाँसी मजाका नलिउँ। हेर्नुहोस्, पीडा पर्ने मान्छे कति रुनु भएको छ। हाम्रै बहिनीले हो होइन बहिनी, आज कति रोइन् बहिनीले, 4वटा क्युरोड गरेको एउटा छोरी भएकी मान्छे आएकी थिइन् होइन,
हिजो र आज रुने मान्छे धेरै आए।
धेरै आए, किनभने तपाईँहरूकै भिडियो मार्फत सन्देश गएछ र रुन आउनु भएको थियो। भनेपछि यो गलत होइन क्या, यसलाई मजाकमा नलिदिउँ, यो रियल हो
होइन, अब यो त केटा र केटीको होइन, श्रीमान श्रीमती बिचको यो क्रोमोजोमको मिलन हो भन्छन्। फेरि तपाईँले अब यो मेन्सुरेसनको पिरियडको कुरा गर्नुहुन्छ, पहिलोदेखि चौथो दिनसम्मको कसरी पोसिबल होला भन्ने कुरा होला नि त।
एकदम नै। मैले त्यही भने नि, मैले भनिनँ, मैले भनेको होइन। 1 दिनदेखि 4 दिनसम्म त मलाई फोन गर्ने, सुन्नुहोस् है, किनभने नि 1 दिनदेखि 4 दिनसम्म सम्बन्धमा बस्ने होइन, उहाँहरूले बुझ्न गल्ती बुझ्नु भएको छ, सम्बन्धमा बस्ने होइन, मलाई फोन गर्ने त्यो दिन हाम्रो बच्चा बस्ने भनेको 8 दिनदेखि 22 दिनभित्रमा हो मिन्स भएको है।
ती विरोधीहरूको पनि त तर्क ठिक होला नि, होइन र भने।
उहाँहरूले बुझ्नुहुन्छ 4 दिनमा हामीले सम्पर्कमा बस्ने हो र दिदी भन्नुहुन्छ, यो गलत हो, 4 दिनमा सम्पर्क बस्ने होइन, मलाई फोन गर्ने हो, किनभने त्यो सम्पर्कमा बस्ने दिन 8 दिनदेखि 22 दिनभित्रमा मैले भन्छु, अनि मात्रै त्यो दिन सम्पर्कमा बस्नुहोस् भन्न सिकाउने हो, अरू केही मेथडै होइन।
होइन, त्यो मेथड त तपाईँको विज्ञानले पनि सिद्ध गरेको कुरा हो नि।
त्यही त हो।
जो महिला महिनावारी हुन्छ, डिम्बको त्यो डिस्पोज हुन्छ होइन, त्यो डिम्ब बन्न त 14-15 दिन पछाडि त अब त्यो शारीरिक सम्पर्क गरिसकेपछि बच्चा बन्छ भन्ने त विज्ञानको नियमै फलो गरे हो।
हजुर हजुर हजुर।
त्यसो भए तपाईँले
अब विज्ञान, यो विज्ञान पनि हो नि, मैले भनिनँ, मैले त मेथड त्यही त भन्दैछु नि मैले, यो विज्ञान पनि सम्बन्धित छ, तर झारफुकपट्टि सम्बन्ध छैन है। अनि त्यो मात्रै पनि होइन, अर्को कुरा यहाँ जोड दिन बिजोड दिन औँसी पूर्णिया भनेर आउनुहुन्छ, त्यस्तो केही पनि होइन, यो संयोग गर्ने तरिका मात्रै हो, त्यो तरिका मैले सिकाइदिने हो।
जस्तो धेरैले कमेन्ट गरेको पनि पाइएको थियो।
हजुर
अब अहिले त यो बाध्यता अब पितृसत्तात्मक उसमा अझ ढिकुरो पुजारी छोरो चाहिन्छ भन्ने चलन छ समाजमा होइन, छोरो नभएकोलाई हेप्ने, अब कुपुत्र होइन, पुत्र नभएको भनेर हेप्ने चलन छ।
हजुर हजुर हजुर।
कतिलाई त छोरी पनि त रहर होला, त्यो छोरी जन्माउन मिल्छ कि मिल्दैन?
छोरी पाउने आज चाहिँ एकजना बहिनी साथी,
जस्तो तपाईँको मेथडले अहिलेसम्म त छोरा पाउने उपाय भनेर चिनिनु भएको छ, सिकाउनु भएको छ, छोरी जन्माउन मिल्छ कि मिल्दैन?
हजुर सर कस्तो एकदम नै है, मेरो अलरेडी पहिल्यै छोरी जन्मेकी भएर मलाई छोरीको पाउने कसरी भनेर मैले जान्न परेन।
अब तपाईँको उपाय युज गरेर।
मलाई छोरा पाउन मलाई पनि अति नै पीडा भएर मैले छोरा पाउने नै खोजी गर्न थालेँ। मैले यहाँ एकजना माता भनाउँदैछ, व्रत बस्नुपर्छ बुधबार बुधबार भनेर, मैले बुधबार बसेर 1 वर्षसम्म व्रत बसेर खिर मात्रै खाएँ, नुन खानु हुँदैन रे, फलफुल खानु हुँदैन रे, छोरा बन्दैन भनेर अतिसम्म
अझै तपाईँको गाउँतिर त पानीको ठुलो पोखरीमा लगेर दुधले नुहाउने चलन पनि छ।
मैले पनि गर्नु कृति गरेर अति भइसकेपछि जब मेरो छोरा नभएपछि म हरेस खाइसकेको थिएँ, तब एकजना मलाई पनि म जस्तै सेवाग्राही एकजना दाईले ल नानी चिन्ता नगर, यो मेथड अपनाऊ, यो मेथड अपनाएपछि तिम्रो छोरा जन्मिन्छ भन्नुभयो। त्यही मेथड मैले अपनाएँ। उहाँले सिकाउनु भयो यो यो बेलामा शारीरिक सम्बन्ध गर तिम्रो छोरा जन्मिन्छ भन्नुभयो। मैले त्यही अनुसार फलो गरेँ, मेरो छोरा जन्मियो। ओहो यसो गरेपछि छोरा जन्मिँदो रहेछ, म जसरी रुन परेको थिएँ मेरा दिदीबहिनी रुन नपरोस् न भनेर मैले यो कुरा उहाँहरूलाई सेयर गर्न खोजेँ हो।
तपाईँले नि खिर खानुभयो छोरा जन्माउनको निम्ति?
एकदम नै खाएँ मैले बुधबार बुधबार 1 वर्षसम्म
त्यो कबड्डी फिल्ममा जस्तो एउटा खिर खुवाउँथ्यो नि झाँक्रीले, त्यसै गरी खानुभयो माताले दिएको?
होला खाएँ खाएँ। माताले दिएको होइन, घरमा खिर खानुहोस्, फलफुल पनि नखानुहोस्, नुन खानु हुँदैन भन्नुहुन्थ्यो। 1 वर्षसम्म बुधबार बुधबार मैले व्रत पनि बसेँ त्यो माता भनाउँदीको, त्यसपछि मैले खिर पनि खाएँ, तर मबाट त्यो छोरा जन्मेन। जब म त्यो पीडामा पुगेँ, जुन भ्रूण हत्या भयो, त्यसपछि म पीडामा पुगेँ। पीडामा पुगिसकेपछि मैले भगवान् एउटा भेटिन्छ भन्छन् नि, मैले धर्म गरेको थिएँ र भगवान् भेट्यो, मलाई दाइले सिकाइदियो।
तपाईँले नै भ्रूण हत्या गर्नुभयो छोरा पाउने उसमा।
मैले छोरा पाउन भनेर भ्रूण हत्या गरेँ होइन। कस्तो हुँदो रहेछ भने यो बच्चा बस्ने कुरामा पनि यो हाम्रो दिदीबहिनीहरूले पनि बुझ्नुपर्छ। त्यस्तो पोजिसन होइन, बस्ने दिन हुन्छ एक दिन होइन, जम्मा एक दिन हुन्छ त्यो दिन, त्यो दिन पर्नुपर्छ। छोरा बस्ने दिन मैले एक दिन दिन्छु, त्यो दिन उहाँहरू संयोग गर्नुहोस् भन्छु म। त्यही भएर श्रीमान श्रीमती नै बोलाउँछु। श्रीमानले फेरि तैँले के सिकेर आइस् के भनेर भन्नुहुन्छ भनेर
होइन, त्यो दिन त दर्शकहरूलाई अचम्मको पोको भयो नि त, कस्तो दिन होला त्यो?
अब त्यो दिन त पर्नुपर्छ मैले भने। त्यही भएर नत्र म एउटा भिडियो बनाएर हालिदिन्थेँ नि, यो दिन है तपाईँहरू संयोग गर्नुहोस् भन्थेँ। जब मान्छे मिन्स हुन्छ अनि त्यो मान्छे अनुसारको पर्छ त्यो दिन।
तपाईँले त्यो कुरा गरेको सुनिन्छ कि तपाईँले उता कसैले फोन गर्यो भने, जिज्ञासा राख्यो भने, जुन यो समस्याबाट ग्रसित भएका धेरै त अब लेडिजहरूकै फोन आउने होला है, तपाईँले दिन तोक्नुहुन्छ अनि मिल्दैन, टाइम मिल्दैन, यो सिजन छैन, अर्को सिजन आइज।
हजुर हजुर, अहिले त अधिकांश पुरुषको आउँछ।
अस्ति एउटा त भन्दै हुनुहुन्थ्यो विदेश जाने भए अर्को सिजन आउनु छुट्टीमा भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो, त्यस्तो हुन्छ?
हजुर हजुर, अब नपरेको छोरी नै फेरि उहाँहरूलाई मैले गलत सिकाएर छोरी नै जन्मिने भए त छोरीको भ्रूण हत्या त फेरि हुने भयो नि त। उहाँहरूले क्युरोट गर्नु त हुनुभयो नि। त्यही भएर छोरी नमरुन् भन्ने आशय हो। बरु 2 महिना पर्खिनुहोस्, 3 महिना पर्खिनुहोस्, 9 महिना पर्खिनुहोस्, 10 महिना पर्खिनुहोस्, त्यो दिन परेपछि मात्रै तपाईँहरू गर्नुहोस्। म चाहिँ यो भन्न चाहन्छु।
होइन, आजसम्म कतिवटा छोरा जन्माइदिनु भयो ठ्याक्क टोलाइदिनुहोस्।
अब आजसम्म अब त्यो त थाहा छैन, मेरो चाहिँ एउटा छोरो जन्मियो। मैले अब आजसम्म मैले त केही गर्ने होइन, मैले त मेथड सिकाइदिने हो। उहाँहरूले जन्माउनुहुन्छ, अधिकांश खुसी हुनेले फोटो पठाइदिनुहुन्छ, दिदी तपाईँको जय होस् भन्नुहुन्छ। अब खुसी नहुनेले एकजनाले त के भन्नुभयो, मैले बिनु दिदी कहाँ गएको भनेर छोरा पाएको नभनिदिनुहोस्, त्यहाँ बिनु दिदी कहाँ गयो भने छोरा हुन्छ भनेर आफ्नी भाउजूलाई त एकजना नन्दले भनेर पठाउनु भएछ। यहाँ नभन्ने लुकाउने पनि धेरै हुनुहुन्छ। जसरी भए पनि उहाँहरूको आँसु नबगोस्, लुकाउनुहोस्, छिपाउनुहोस्, जे गर्नुहोस्, मलाई 1 रुपियाँ ल्याउनु नि पर्दैन, 1 रुपियाँ दिनु नि पर्दैन। मैले गर्दा तपाईँहरूको आँसु पुसिन्छ भने त भगवान्ले मलाई 10 हातले दिइहाल्नुहुन्छ नि, म त्यसै सुखी छु नि।
होइन, कतिले एउटा दुईवटा कमेन्ट पनि हेरेको थिएँ, मसँग छोरो पनि छ छोरी पनि छ, यस्तो मेथड उपाय अपनाएर म एउटा तेस्रो लिङ्गी बच्चा जन्माउन चाहन्छु भन्ने कुरा पनि गरिरहेको थियो।
अब त्यस्तो त्यस्तो मजाक गर्न खोज्नुहुन्छ भनेदेखि चाहिँ एकदम सरी, मैले भने नि मैले छोरी पाउने सुद्धा नि सिकेको छैन, किनभने मलाई आवश्यक भए चिज मैले सिकेको हो।
त्यो सम्भव छ कि छैन?
मैले आवश्यक भए जसलाई आवश्यक छ त्यो मान्छे सम्पर्कमा आउनुहोस्। अब फोन यस्तो रे तपाईँको बिजी छ रे, यो छोरा पाउने अफिस होइन, बिजी हुन्छ, पर्सनल नम्बर नदेखि भाइरल हुन कि पर्सनल नम्बर दिने होइन, किनभने यो मेरो सेवा हो, मेरो सेवा मैले मन लागे बेला गर्ने हो, तपाईँहरूको टाइमिङमा गर्ने होइन। यो कुरा पनि सोच्नुहोस्। सेवा भन्ने कुरा त लिनलाई आफूले जान्नु पर्यो। उहाँहरू त झन् लोयल भएर कुरा गर्नुपर्ने ठाउँमा त एग्रेसिभ भएर यसो रे उसो रे भनेर धम्की, तपाईँको धम्कीले कोही डराउनेवाला छैन, बिनु गएर तपाईँहरूको धम्कीले डराउ।
होइन, कतिले त तपाईँको म मलेसिया कतार छु, मेरो श्रीमती नेपालमा छ, म यहीँबाट जन्माउँछु, पाइँदैन मिल्दैन भनेर नि भनिरहेको नि।
त्यसो त्यो जिस्क्याउने प्रविधि गर्नुभयो उहाँहरूले, त्यो गलत हो।
त्यो मेसेन्जरमा हाल्ने विधि छैन भन्छन् नि यस्तो।
त्यस्तो भनेपछि त त्यो अर्कालाई डोमिनेट गर्न खोजेको होइन। त्यस्ता कुरा नगर्नुहोस्। तपाईँहरू आफूलाई परेपछि मात्रै यो कुरा थाहा हुन्छ, जसलाई परेको छ नि त्यो मान्छेलाई थाहा हुन्छ यो कुरा। भाइरल हुन आखिर फलानी फलानी म यति सुनेँ नि, त्यही भएर मलाई यो विषयमा इन्टरभ्यू दिन मन लागेको थिएन। आज तपाईँको
होइन नि म्याम, जस्तो अब 10-12वटी छोरी होइन, छोराको रहरले त्यो हुँदै गर्दा हुँदै गर्दा तपाईँको विधि अपनाउँदा पनि त फेरि छोरी नै जन्मियो भने चाहिँ के गर्ने भन्ने कुरा हो नि।
आजसम्म मैले चाहिँ त्यो सुन्न परेको छैन, भगवान्को कृपाले नसुन्न पनि परोस्। मेरो मेथडबाट छोरी जन्मियोस् केही फरक परेन, तर भ्रूण हत्या कसैको नहोस्।
कस्ता कस्ता व्यक्ति आए सफल छोरा जन्माए, खुसी कति बाँडे अहिलेसम्म?
मैले आजसम्म 1 रुपियाँ ल्याएको छैन। यदि तपाईँहरूको मिडिया मार्फत आज पनि भन्दैछु, कसैले मैले बिनु कोइरालाले यति पैसा दिएको थिएँ भनेर भन्नुभयो भने उहाँलाई 1 लाख रुपियाँ इनाम दिएर फुलको माला लाएर पठाइदिन्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई चाहिएको मान्छे मात्र अगाडि आउनुहोस् र जे पाए त्यही बोलेर तपाईँहरू भाइरल हुन आएकी भन्ने यस्ता नराम्रा कुराहरू नगर्नुहोस्। मलाई भाइरल हुनु पर्दैन, राम्रो काम गर्दा भाइरल हुनु पर्दैन, त्यसै भाइरल हुन्छ। राम्रो काम गर्नु भने सेवा नै धर्म हो, सेवा गर्नु, सेवाले मेवा आउँछ, भगवान्को कृपाले म हिँड्छु।
अझ काजु किसमिस पेल्नुहोस् होइन, बच्चाहरू त्यो छोरा नजन्मेकाले।
त्यो त खानै पर्छ, किनभने त्यो काजु किसमिस भने औषधि होइन। काजु किसमिस खायो भने आफ्नै बच्चा स्ट्रङ हुन्छ।
अमला चाहिँ अब काण्ड भयो, त्यो गलत भयो, काजु किसमिस बदाम त खानु पर्यो।
त्यो अमला त काण्ड हेर्नुहोस्, त्यो हाँसी मजाक छैन, यो कति हृदयदायक कुरा छ नि। यो मान्छेले पर्ने मान्छेलाई आँसु देख्ने मान्छेलाई थाहा हुन्छ। तपाईँहरूले आँसु नै देख्नु भएको छैन। आज एकजना बहिनीको आँसु देख्नु भयो भने नि बिहान भातै खाएको छैन भने हो कि बहिनी भन त, बिहान भातै नखाएको किन भने त 4वटा क्युरोड गरिरे, त्यसपछि 10 वर्षको छोरी चाहिँ छोरा भएन भने श्रीमानले अर्को श्रीमती ल्याउँछ अरे भनेर भात खान मन लाग्यो भने श्रीमानलाई खान्ने, मैले नखाइकन आएको, म पठाउमा आएको दिदी भनेर आउनुभएको थियो।
होइन, जस्तो अब तपाईँलाई यो भाइरल हुन आकी भनेर गाली गर्नेहरू, हामी त कुनै सराप त गर्दैनौँ, उनीहरू पनि राम्रो होस् होइन।
हजुर राम्रो छ।
हामी त शराबले बानी पनि छैन, तर यो अप्ठ्यारो परेर आयो भने चाहिँ के भन्नुहुन्छ ती व्यक्तिहरूलाई?
हजुर।
फेरि सिकाइदिनुहुन्छ?
होइन, म चाहिँ सिकाइदिन्छु, किनभने सिकाइदिन्छु, किनभने मेरो भावना नि कसैलाई चोट पुर्याउने होइन, कसैको आँसु पुस्छु भनेर अगाडि बढिरहेको मान्छेले कसैलाई रुवाउँछ र? उहाँहरूको सोच गलत, उहाँहरूको बुद्धि त्यस्तो भयो, त्यही भएर बुद्धिले गर्दा उहाँहरू त्यस्तो भएको भन्ने भन्छु। जस्तो आउनुहुन्छ म सिकाएर पठाइदिन्छु।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।